ल है, पहिलो सेमी फाइनलको यो खेल यति बेला स्याङ्जा र कास्कीको बिचमा चलिरहेको छ।
नमस्कार साथीहरू सबैजनालाई, गण्डकी प्रदेश स्तरीय राष्ट्रपति रनिङ शिल भलिबल प्रतियोगिताको semi final match Kaski versus Syangja बीच सञ्चालन भइरहेको छ। कसले जित्यो?
यो शानदार स्पाइक, यो लेफ्ट कास्कीको खेलाडीले लगातार दोस्रो अङ्क।
कास्की र स्याङ्जा बीचको सेमी फाइनल खेल है त यो। पहिलो सेट कास्कीले जित्न सफल भएको छ भने यो दोस्रो सेट। हेरौँ को विजयी बन्न सफल हुन्छ।
सानो भाइ अलिक यसो साइडमा भिडियो।
खेल बेस्ट अफ थ्रीको आधारमा खेलाइएको छ।
यति बेला ब्लक लगातार तेस्रो अङ्क यहाँ 3-0।
3-0 हुन पुगेको छ नम्बर। कास्की 3 स्याङ्जा 0।
चौथो अङ्क पनि यहाँ कास्कीलाई, पहिलो सेट जितिसकेको छ कास्कीले, दोस्रो सेटको खेल यो।
4-0को स्थितिमा छ नम्बर। कास्की 4 स्याङ्जा 0।
पनि झुक्किएका छन्। पाँचौँ अङ्क पनि लगातार 5-0को अवस्था। यो पावरफुल स्पाइक, त्यस्तै डिफेन्स, स्पाइक र यति बेला अङ्क
लगातार अङ्क कास्कीलाई।
6-0 हुने बेलासम्म लगभग कास्कीले 6 अङ्क ल्याउने बेलासम्म स्याङ्जाले खाता खोल्न सकिरहेको छैन।
6-0को अवस्थामा छ नम्बर।
यति बेला भने खाता खोल्न सफल स्याङ्जा। के हो यस्तो ठाडो किलो गाडेको स्पाइक, कास्की कडा खेलिरहेछ है साथीहरू।
7-1को अवस्थामा छ नम्बर। कास्की 7 स्याङ्जा 1। यो दोस्रो सेट है त। पहिलो सेट कास्कीले जित्न सफल भएको छ। खेल बेस्ट अफ थ्रीको आधारमा खेलाइएको छ।
यहाँनिर छक्काउँदै अङ्क जोड्न सफल भएको छ स्याङ्जा, दोस्रो अङ्क यहाँ। अहिलेसम्मको अङ्क स्थिति 3-7, स्याङ्जा 3 कास्की 7। यहाँ छक्काउने प्रयास थियो, बल कट्न सकेन। त्यो शानदार स्पाइक।
भोइसले
यति स्याङ्जाको स्पाइक डिफेन्स भएको छ कास्कीको तर्फबाट प्लेस। यो उत्कृष्ट ब्लक कास्कीबाट। यो सँगै 9-4, आधा अङ्कभन्दा बढीको अन्तर छ अहिलेसम्म। यो स्पाइक बाहिर स्याङ्जाबाट, यो अर्को अङ्क पनि कास्कीलाई। रिसिभ त्यति राम्रो हुन सकेन, तर स्पाइक भने यहाँ राम्रो थियो, तर जाली छुन पुगे स्याङ्जाका खेलाडी। यति बेला टेक्निकल टाइम आउटको इसारा, खेलाडीहरूलाई केही क्षणको विश्राम।
11-4 को अङ्क अवस्था छ अहिलेसम्म। यति बेला भने यो शानदार स्पाइक, त्यति नै शानदार डिफेन्स, तर यहाँ बल कट्न सकेन। यति बेला स्याङ्जाको यो स्पाइक डिफेन्स हुन सकेन। यो सँगै लामो समयपछि अङ्क जोड्दै 5-11, स्याङ्जा 5 कास्की 11 अहिलेसम्मको अङ्क स्थिति। यो स्पाइक र यो सँगै यो स्पाइक बाहिरिएसँगै अङ्क भने फेरि पनि स्याङ्जालाई 6-11। यो ठाडो, यो किलो गाडे चाहिँ स्पाइक। ओहो, उस्तै रिप्लाई यहाँ, जस्तो कास्कीको थियो त्यस्तै रिप्लाई स्याङ्जाको यहाँ। यो सँगै अङ्क 7-12, स्याङ्जा 7 कास्की 12। यहाँ प्लेस गरेका छन् स्याङ्जातर्फ बल, यहाँ प्लेस गर्ने कोसिस र अर्को अङ्क पनि 8-12। ल है, भेटाउला भेटाउला जस्तो छ। यो राम्रो 7 नम्बर जर्सीबाट कास्कीको खेलाडी चेन्ज गर्दै यति बेला। यो राम्रो, यति बेला लयमा फर्किने कोसिस भइरहेको छ स्याङ्जाबाट। यो शानदार, यो उत्कृष्ट प्रहार। ओहो, यहाँ मिलेन, यहाँ मिलेन। यो ठाडो, यो तेस्रो फ्ल्याट स्पाइक सँगै अङ्क। लामो अन्तर बनाइसकेको अवस्था छ अहिलेसम्म 14-9, 5 अङ्कको अन्तर छ। र योभन्दा पनि लामो अन्तर थियो, तर त्यो अन्तरलाई भने यति बेला कम गरिसकेको छ स्याङ्जाले। यहाँ रेफ्रीको सिटी बजेको छ, यहाँ लाइन क्रस भएको छ, फल भएको छ स्याङ्जाबाट, जसको फाइदा कास्कीलाई 15-9। यो शानदार, त्यति नै शानदार डिफेन्स, बाहिरबाट प्रहार थियो, यहाँ ब्लक भएको छ। 2 नम्बर जर्सी कास्कीको खेलाडी, मिठो ब्लक, चोपिलो ब्लक। यो राम्रो, दुईटा ब्लकको बिचबाट एकदम चोखो स्पाइक।
Syangja 10, Kaski 16.
स्याङ्जा 10 कास्की 16। यहाँनिर मिठो छक्काइदिएका छन् सेटरले, मिठो तरिकाले छक्काइदिएका छन्।
17,
छक्कै छक्कै चलिरहेको थियो, यहाँ भने फल भएको छ, स्याङ्जाबाट फल हुन पुग्यो। यति बेला स्पाइक बाहिर स्याङ्जाको लगातार अङ्क गुमाउँदै
Kaski
ल है त साथीहरू, 19-10 को स्थितिमा छ नम्बर।
अहिलेसम्मको अङ्क स्थिति 19-10।
कास्की 19,
अब केही कदम मात्र टाढा छ कास्की फाइनल प्रवेश गर्नदेखि।
स्याङ्जा 10।
यो सेट जित्यो भने कास्की फाइनल प्रवेश गर्नेछ। बाहिरबाट रनिङ स्पाइक थियो, स्याङ्जाको लागि मौका र यो शानदार स्पाइक फर्किएको छ। यो अर्को स्पाइक फेरि पनि त्यस्तै, तर डिफेन्स फेरि पनि कास्कीको प्लेस। यहाँनिर जसो तसो बल भने कटेको छ, नियन्त्रणमा छ स्याङ्जाको। यति बेला ब्लक यहाँनिर छक्क्याउन सफल। लामो घम्साघम्सीपछि स्याङ्जाले अङ्क जोड्न सफल भएको छ 11-19।
धन्यवाद। स्याङ्जालाई स्याङ्जा 11, कास्की 19।
तर अन्तर भने धेरै लामो छ है, 7 अङ्कको लामो अन्तर छ।
सब्स्टिट्युट कास्कीबाट
यो अन्तर पार गर्न कठिन भने पक्कै हुनेछ, तर असम्भव पक्कै छैन।
7 3।
सर्भिसमा छन् स्याङ्जाका खेलाडी। यो सर्भिस बिगार्न पुगे, यहाँ गल्ती, यो भारी पर्ने गल्ती।
Hello. Kaski 20, Syangja 11.
यो राम्रो 6 नम्बर जर्सी उत्कृष्ट स्पाइक,
Syangja 12, Kaski 20.
तर कुनै मौका दिन चाहिरहेका छैनन् यहाँ कास्कीका खेलाडीले। अर्को सेटमा खेल्ने कुनै इन्ट्रेस्ट छैन यहाँ कास्कीलाई। यही सेट जितेर फाइनल प्रवेश गर्न चाहन्छन्। पहिलो सेट जितिसकेका छन्। यो राम्रो, धेरै राम्रो स्पाइक यहाँ स्याङ्जाबाट। अङ्कको स्थिति हेर्न सक्नुहुन्छ 21-13, 13-21, स्याङ्जा 13, कास्की 21। फेरि पनि गल्ती गर्न पुगे यहाँ। यो धेरै राम्रो यो उत्कृष्ट स्पाइक स्याङ्जाबाट। यहाँ कमब्याक गर्नमा अलिकति ढिलो भइसक्यो कि जस्तो लागिरहेछ, किनभने बिसपार भइसकेको छ कास्की, पहिलो सेट जिति पनि सकेको छ। यो अवस्थामा कमब्याक गर्न अलि कठिन नै पर्ला, तर असम्भव भने पक्कै छैन। हेरौँ के हुन्छ। लेस गरेको बल यहाँ अङ्क 22-14, सरी 23-14 है। यहाँनिर प्लेस र अङ्क सर्भिस बाहिर। यो सँगै सेट पोइन्ट हासिल गरेको छ यहाँ कास्कीले। मुस्कुराइरहेका छन्, किनकि अब जितदेखि एक कदम टाढा छन् कास्की।
सेट पोइन्टमा कास्की 24-15।
यति बेला टेक्निकल टाइम आउट, खेलाडीको लागि विश्राम, टिम अफिसियलको यो निर्णय। ढिला भइसकेको छ स्याङ्जाको लागि यहाँ, तर यस कमब्याकको प्रयास र राम्रो खेल यो अन्तिम पलहरूमा, केही पलहरूमा देखाए स्याङ्जाको खेलाडीहरूले। तर फाइनल प्रवेश गर्नदेखि र फाइनल सेटमा प्रवेश गर्नदेखि पनि चुक्नुपर्ने जस्तो देखिँदैछ यहाँ स्याङ्जाको। जबसम्म खेल सकिन्न केही भन्न त सकिँदैन, फेरि पनि अहिलेसम्मको स्कोरको सम्भावनाले, खेलको स्थितिले त्यही देखाइरहेको छ। कास्कीको 3 नम्बर जर्सी यो अन्तिम सर्भिस हुन सक्छ। मेसो नै पाएनन् है। यो अन्तिम सर्भिस भने हुन सकेन, तर स्याङ्जाको तर्फबाट यो अन्तिम सर्भिस हुने सम्भावना धेरै देखिँदैछ। हेरौँ के हुन्छ। यो शानदार प्लेस नियन्त्रणमा, यहाँ ब्लक, यहाँ प्लेस, यो राम्रो स्पाइक स्याङ्जाबाट।
यो शानदार स्पाइकसँगै यो सेट पनि जित्दै, लगातार दुवै सेट जित्दै फाइनल प्रवेश गरिसकेको छ कास्की। बधाई छ कास्कीका भाइहरूलाई फाइनल प्रवेशको लागि र स्याङ्जालाई पनि धेरै धेरै धन्यवाद यो राम्रो खेल प्रदर्शनको लागि। हामीले एक्सपेक्ट गरे जस्तो खेल नभए पनि खेलमा केही पल अन्तिममा रोचकता भर्ने प्रयास पक्कै गर्नुभयो स्याङ्जाको खेलाडी भाइहरूले। विद्यार्थी जीवन, पढाइसँगै खेलको प्रेसर, सहभागिता नै ठुलो कुरा हो। जित हार उनीहरूको हामीहरूलाई खुसी राख्ने, हामीलाई मनोरञ्जन गर्ने त्यही नै जित हो। दुवै टिमलाई धेरै धेरै धन्यवाद र बधाई फेरि पनि कास्कीलाई फाइनल प्रवेशको लागि। अर्को।